हरियो पासपोर्ट दिएर विदेश युवा शक्तिलाई विदेश पठाउने, 40 पुगेपछि यो देशमा ल्याउने अनि आफ्नो कार्यकर्ता बनाएर राख्ने जुन मनसाय छ नेपालको राजनीतिको, त्यसको विरुद्ध युवा शक्ति एक हुनुपर्छ।
उसले नमस्कार गर्दाखेरि भिडियो कसले खिच्यो? र तेस्रो कुरो, भेषमा इन्टरभ्यू दिएको मान्छे सर्ट र पेन्ट लाएर झुन्डिन्छ, झुन्डिँदैन।
धनबहादुर मल्लले के अरे हत्या हो कि आत्महत्या हो भनेर पुष्टि गर्न सक्दैन भने उसको वर्दी फुकालेर दान गर्दै हुन्छ जनतालाई, दान गर्दै हुन्छ।
यदि तपाईँले यस्तै हो भनेदेखि अबको तपाईँलाई 50 वर्षभित्रमा नेपाली सबै पलायन हुन्छन्, कि त यहाँ डलरे आउँछन्, कि त डाका आउँछन्, कि त ज्यानमाराले चाहिँ तपाईँलाई देश चलाउँछन्। अब यो देश यी ज्यानमारा डाकाहरूलाई चलाउन दिनु हुँदैन भन्ने कुरा सारा संसारको चाहिँ तपाईँलाई माग।
त्यो हुँदा हुँदै कोही कोहीबाट परिचालित भएर आफू खुसी मन परी गर्छन् भने हामी कानुन मान्छौँ, तर यहाँ भइरहेको कुरो कानुनमा भएको कुरोमा एक रत्ती पनि मिलेको छैन र यो मिल्दैन पनि, किनभने यो फसाउने षड्यन्त्र हो। यो षड्यन्त्रको पर्दाफास हुनैपर्छ, गर्नै पर्छ। अब सडकबाट हुन्छ कि कहाँबाट हुन्छ, हामी जनता जाग्नै पर्छ। रविलाई अहिले विरोध गर्नेहरू पनि छन्। विरोध गर्ने कस्ता छन्? बलात्कारी, हत्यारा, भ्रष्टाचारी, घुसखोर, चोरहरू छन्। यी सबैलाई च्यालेन्ज गर्छु म। यो मिडियाबाट, यहाँहरूको मिडियाबाट च्यालेन्ज गर्छु, यदि रविजीको विरोध गर्नेहरू छौ भने यसरी हामी जस्तो सडकमा आएर विरोध गर। हत्याराको यदि तिमीहरू रवि गलत छ भन्छौ भने सडकमा आएर गरेर देखाऊ, तिमीहरूको हिम्मत छ। र अर्को कुरा, तिमीहरू एकछिन है, अर्को एउटा कुरा गर्न चाहन्छु। जसले विरोध गर्दैछ अहिले, तिमीहरू मात्र आफ्नै आमालाई एकपल्ट फोन गरेर सोध, आमा बुढी भएकी आमालाई फोन गरेर सोध रबि लामिछाने सही हो गलत हो, तिम्री आमाले तिमीलाई जवाफ दिन्छ, हामीले दिन्छ। प्रशासनले पनि त्यही गरे हुन्छ। हिजो चितवनमा गरेको प्रहरी प्रशासनले गरेको उसमा प्रहरी अहिले प्रहरीले जसरी त्यहाँ खडा भएर लाठीचार्ज गरिरहेको छ, त्यति गरेर म अनुरोध गर्छु आफ्नै आमालाई, आफ्नो बाउलाई एकपल्ट फोन गरेर सोध्ने हिम्मत गर कि बा आमा, म रबि लामिछानेको समर्थनमा आएका भिड आएका न्यायप्रेमी जनताहरू लाठी हान्न जाँदैछु, आमा मैले के सही गर्दैछु या गलत गर्दैछु भनेर आफ्नै आमालाई फोन गरेर सोध, जवाफ तिमीहरूले आफ्नै आमाबाट पाउँछौ। तिमीहरूले नुन खाएको छौ, सरकारको नुनको सोधो गर्नुपर्छ, तर भ्रष्टहरूको होइन। जनताको लागि तिमीहरू लड्नुपर्छ। प्रहरीलाई हामी सम्मान गर्छौँ, तर जनताको सेवा गर्ने प्रहरीलाई। कसैले नेताबाट आफ्नो ठुलो सिनियरले अर्डर दियो भन्दैमा अर्डर कस्तो तिमीहरूले इन्भेस्टिगेसन तिमीहरू आफूले गर्नुपर्छ। अर्डर सरकारबाट आएको अर्डर न्यायका लागि आएको अर्डर हो कि व्यक्तिगत स्वार्थका लागि आएको? व्यक्तिगत स्वार्थका लागि आएको भने फुकाल्दै हो वर्दी, चाहिँदैन तिमीहरूको वर्दी। त्यो वर्दी प्रहरीले लाउने अधिकारै छैन, किनकि त्यो वर्दीमा मेरो पसिनाको नुन परेको छ, उहाँको नुनको परेको छ, हाम्रो पसिना परेको छ। त्यो वर्दी लाउने अधिकार तिमीहरूलाई छैन।
घुसखोरीले यो पुलिस उलिस सब घुस गरेर लगाएको। नेपाली त राम्रो बोल्न नजाने मान्छेले इङ्ग्लिस टकिङ गरेर लाउनु त, इङ्ग्लिस टकिङ गरेर लाउनुहोस् त।
नेपाली पनि अर्काले सिकाइरहेको थियो।
हिजो प्रचण्डको पछाडि पछाडि हिँड्ने बतुवा हो।
हरियो पासपोर्ट दिएर विदेश युवा शक्तिलाई विदेश पठाउने, 40 पुगेपछि यो देशमा ल्याउने अनि आफ्नो कार्यकर्ता बनाएर राख्ने जुन मनसाय छ नेपालको राजनीतिको, त्यसको विरुद्ध युवा शक्ति एक हुनुपर्छ। तपाईँ हामीले पासपोर्ट च्यातेर यो देशमा बस्न सक्नुपर्छ। कतिसम्म हाम्रो रेमिटान्सले यिनीहरूलाई पाल्ने? आज वडापालिकाको एउटा सदस्यदेखि राष्ट्रपतिसम्मलाई भत्ता र तलब खुवाएर हामीले पाल्नुभयो, त्यो कसको पसिना? तपाईँ हामी जस्ता युवा 40-60 लाख युवा विदेश छन्, उनीहरूको रगत र पसिनाले यो देश पालिएको छ। खोइ नेपाल सरकारसँग आम्दानीको स्रोत के छ? तैपनि जसले राम्रो काम गर्न खोज्छ उसलाई फसाइन्छ र चितवनमा यही प्रपोगान्डा गरिन्छन्। किन आखिर? के हामी जाग्नु पर्दैन? म मिडियाका साथीहरूलाई अझै पनि अनुरोध गर्छु, एक दिन मात्र तपाईँहरूले आफ्नो आफ्नो टिभी च्यानल बन्द गर्नुहोस्, आन्दोलनमा समर्थन गर्नुहोस्, अनि त्यसपछिको नतिजा के हुन्छ तपाईँले गर्नुपर्छ कि पर्दैन? हामीले आन्दोलन रोडमा हिजो किशोर श्रेष्ठले भन्नुभएको छ, मैले सुनिरहेको छु उहाँको अन्तर्वार्ता ऋषि धमलाज्यूसँग, दुई चारजना जनता उर्लिँदैमा केही हुँदैन भन्नुभएको छ। सायद उहाँ सरकारको सपोर्टमा हुनुहुन्छ, सरकारले उहाँलाई सुरक्षा दिएको छ, त्यो कारणले बोल्नुहुन्छ। जनता शक्ति हुन्, जनता कसैका पेया होइनन्। यही जनताले प्रजातन्त्र, राजतन्त्रदेखि लगेर राणा शासनसम्म, पञ्चायत व्यवस्थासम्म अन्त्य गर्न सक्छ भने खबरदारी रहोस्, गणतन्त्र अन्त गर्न पनि सक्छ।
भारतीय एजेन्टहरूले देश चलाउन पाइँदैन, भारतीय एजेन्टहरूले देश चलाउन पाइँदैन। यदि जनता जागे भने भोलि भारतको काशी पुग्न नपरोस् नेताहरूलाई। यो कुरा स्मरण रहोस्। जब युवा जाग्छ, युवा जाग्यो भने जे पनि हुनसक्छ। जनता सबैभन्दा ठुलो शक्ति हो, जनताभन्दा माथि कोही छैनन्। जनताले निर्वाचित गरेर पठाएका हुन्, न कि रेणु दाहाललाई जस्तो भोट मतपत्र च्यातेर मेयर बनाएका होइनन्, अरूलाई चाहिँ भोट हालेर पठाएका छन्। भोट हालेकाले जनताको पक्षमा निर्णय गर्न सक्नुपर्छ। जनताको निर्णय होइन पार्टी कार्यकर्ता पाल्ने, पार्टी पक्ष पोषण मात्रै गरिराख्ने हो भने जनता भोलि उर्लिन्छन्, उर्लिन्छन्, उर्लिन्छन्। जनसागर हो, जनसागर उर्लियो भने जो पनि बग्न सक्छ भोलि, खरानी पनि
होइन कि तपाईँलाई करेन्ट लागेको मान्छेको हो त चाहिँ तपाईँले उजागर गरोस् न। तपाईँलाई करेन्ट त तपाईँलाई कसले लागेको तपाईँलाई होइन? तपाईँलाई हिजोका दिनमा तपाईँले सेन विरुद्ध पनि तपाईँलाई यहाँ नेपाली जनता उठेका थिए, मल्लकालीन विरुद्ध पनि उठेका थिए, शाह विरुद्ध पनि उठेका थिए होइन? अब भनेको दलाली, भ्रष्टाचारी, चोर, ज्यानमारा विरुद्ध अब चाहिँ मान्छे प्रत्येक घर प्रत्येक किचनबाट निस्कन जरुरी छ तपाईँलाई, जरुरी छ तपाईँलाई। यी चोर डाका, यी फटा, यी भ्रष्टाचारी, यी मुलुङ ज्यानमाराहरूलाई चाहिँ तपाईँलाई एउटा करेन्ट कसले लगाएको त्यो चाहिँ तपाईँलाई पत्ता नलाउने यी चुतियाहरूले चाहिँ तपाईँलाई सरकार होइन, तपाईँलाई यी चाहिँ नेपालै छोडेर गए फरक पर्दैन यी डाका।
चाहिँदैन, चाहिँदैन, पाइँदैन, पाइँदैन। हाय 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 हाय। चाहिँदैन, चाहिँदैन, पाइँदैन, पाइँदैन। रिहा गर, रिहा गर, रिहा गर, रिहा गर।
पाइँदैन, निर्दोष फसाउन पाइँदैन, रवि दाइलाई रिहा गर, रवि दाइलाई रिहा गर, नालायक एसपी राजीनामा दे, नालायक एसपी राजीनामा दे, निर्दोष फसाउन पाइँदैन, नालायक एसपी राजीनामा दे, भ्रष्ट सरकार चाहिँदैन, निर्दोष फसाउन पाइँदैन, नालायक एसपी राजीनामा दे, रवि दाइलाई रिहा गर, निर्दोष फसाउन पाइँदैन।
दुई तिहाई सरकार होसियार, दुई तिहाई सरकार होसियार, दुई तिहाई सरकार होसियार, रवि दाइलाई रिहा गर, रवि दाइलाई रिहा गर, रवि दाइलाई रिहा गर, एसपी मल्ल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हिरासतमा हामीलाई हाल, हिरासतमा हामीलाई हाल, हिरासतमा हामीलाई हाल। रबि लामिछाने जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। रबि लामिछाने जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एसपी मल्ल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एसपी मल्ल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
के भन्छ? चोर एसपीले भन्छ।
आर्यघाटले के भन्छ?
चोर एसपीले भन्छ।
आर्यघाटले के भन्छ?
चोर एसपीले भन्छ।
आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ?